भवन पनि साइकलमा आउनुहुन्थ्यो, फेरि तपाईँकै घरमा चाहिँ चारवटा कार छ भन्ने आएको छ, के हो?
हो। कसले चाँडो गाडीमा?
आज चारवटा गाडी घरमा छ अरे, तपाईँ चाहिँ देखाउनको लागि साइकलमा आउनुभयो भन्ने आएको थियो के?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी पनि मानव हौँ। मलाई इच्छा लागेदेखि हिँड्छु, मलाई इच्छा लागेदेखि साइकल चढ्छु, मलाई इच्छा लागेदेखि मेरो निजी गाडी चढ्छु, मलाई इच्छा लागेदेखि सार्वजनिक गाडी चढ्छु, मलाई इच्छा लागेदेखि सरकारी गाडी चढ्छु।
यो सरकारले अहिले अध्यादेशको विषयमा थोरै विवाद भएको छ, लुकाएर ल्याएको भन्छन् सरकारले, के हो खास गरी?
त्यो विषयमा अहिले चाहिँ मलाई त्यति धेरै मैले यसमा उत्तर दिन चाहन्न। अब भाइको उत्तर भयो।
भयो।
ल,
दुई तिहाई हुँदा हुँदै मान्यज्यू किन यो अध्यादेश ल्याउनु पर्यो?
अनि यो अहिले यो विषयमा मैले के भन्न चाहन्छु,
किन तपाईँहरूको असहमति हो कि किन तपाईँहरूले
चुपचाप किन यसमा तपाईँको सहमति हो कि असहमति के भन्नुहुन्छ?
हेर्नुहोस्, म त
किन ढ्यापढ्याप गर्न पनि गाह्रो भयो जस्तो भयो मान्यज्यूहरूलाई?
विकास समितिको सभापति हो। मलाई चाहिँ म आफू पनि प्राविधिक व्यक्ति, मलाई चाहिँ विकास सम्बन्धी सोध्नुभयो भने मैले चाहिँ स्पष्ट जवाब दिन्छु।
सुकुम्बासी बस्तीको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब राज्यको चाहिँ सार्वजनिक जग्गाहरू त त्यो त खाली गर्नै पर्यो, त्यसमा त के दुई मत हुने कुरै छैन नि।
हस्।
हामीलाई त देश विकास चाहियो हो, विकास गर्नको लागि सार्वजनिक।